अब यसो गरौँ, पहिला थोरै यसो कार्यक्रम गरौँ। उपप्रमुख यसो गरौँ न, एकछिन 15 मिनट जति पर्खिदिए कान्तिपुरको बहिनी म 10 बजी पनि आइपुग्छु।
आइपुगेर बेला भयो त अब।
हो, यहाँबाट सर्ने खालको तपाईँले अहिले फोन गरेर खगेन्द्र भाइ।
ठ्याक्कै यो डिलमा
यहाँ डिलदेखि जेसिबीले कता जोत्ने?
हजुर यहीँबाट सुरु गर्नुपर्छ।
सिमाना चाहिँ थाहा छ त कता हो?
हो सर। यहाँ त केटाकेटी यहाँ हुनुहुन्छ यहाँ।
यहाँ गुगल।
होइन, यता त घाम पर्यो,
यता राखौँ, यतापट्टि राखौँ, यतापट्टि, यतापट्टि। यता फर्किनु त, यहाँनिर
यता घाम पर्यो, यतापट्टि घाम पर्यो।
यता यहाँ आउनु त, यहाँ।
यहाँ दाजु तपाईँहरू उतै जानु नि, तपाईँ उतै जानु नि, पश्चिम परेर तपाईँहरू उता जानु।
खिच्ने जति त
फोटो
कागज दिनु त भाइ।
त्यही त।
नगेन्द्र।
ए अध्यक्ष यता आउनु।
हुन्छ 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 साथी त कञ्चनजी ओ नारायण तपाईँ।
कञ्चनजी,
ल ल,
वान्टेड मान्छे पनि यतै रहेछ त। अलिक अलिकति ब्याक है, अलिकति
आदरणीय सम्पूर्ण महानुभावहरू,
अलिकति ब्याक है साथी हो।
यो एउटा विशेष प्रकृतिको कार्यक्रममा हामी सहभागी छौँ। कार्यक्रममा उपस्थित मेचीनगर नगरपालिकाकी उपप्रमुख मिना पोखरेल उप्रेतीज्यू, मेचीनगर नगरपालिकाका सबै वडाका उपस्थित वडाध्यक्षज्यूहरू, कार्यक्रममा उपस्थित कार्यपालिकाका सदस्यज्यूहरू, समाजका अग्रज व्यक्तित्वहरू, राजनीतिक दलका उपस्थित आदरणीय नगरका सभापतिज्यूहरू, नकलबन्दा टी स्टेट बगानमा लामो समयदेखि कार्यरत सबै मजदुर साथीहरू, कार्यक्रममा सहभागी हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने सबै सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मी सबै साथीहरू, सबैलाई म मेचीनगर नगरपालिकाको तर्फबाट यस कार्यक्रममा स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँहरू सहभागी बन्नुभएको कार्यक्रमको बारेमा, हाम्रो निम्तोलाई स्वीकार गरेर कार्यक्रममा सहभागी बन्नुभएको कार्यक्रमको बारेमा हामीले केही जानकारी गराउनेछौँ र नकलबन्दा टी स्टेट बगानका सन्दर्भमा हामी हाम्रो धारणा, हाम्रो प्रक्रियाहरूको धारणाका बारेमा सार्वजनिक गर्नेछौँ। तपाईँहरू मार्फत, सञ्चारकर्मी साथीहरू मार्फत सम्पूर्ण जनतालाई जानकारी गराउनका निमित्त म अनुरोध समेत गर्न चाहन्छु र यसको थोरै पृष्ठभूमिको बारेमा म अनुरोध गर्न चाहन्छु। नकलबन्दा टी स्टेट नाममा अहिले हामीले देखिरहेको यो बगान क्षेत्रका विभिन्न कित्ताहरूमध्ये 10 बिघा 7 कट्ठा जमिन जो हामी अहिले ब्यानर प्रस्तुत गर्नेछौँ, सो जमिन 2066 8/22 को निर्णयबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गाल काठमाडौँको 66 8/22 को निर्णय कार्यान्वयन गर्ने सम्बन्धमा पत्र मालपोत कार्यालयमा आयो र 66 9/6 को सदर टिप्पणीले नकलबन्दा टी स्टेटको नाममा कायम जग्गाहरू, उल्लेखित जग्गाहरू बदर गरेर नेपाल सरकारको नाममा कायम गरिएको छ। उक्त जग्गाहरू सम्बन्धित माल अड्डाले अर्थात् मालपोत कार्यालय झापाले नेपाल सरकारको नाममा 66 9 महिनामा 9/6 को निर्णयबाट बदर गरी नेपाल सरकारको नाममा कायम भएको भए तापनि सो जग्गा नेपाल सरकारको नाममा कायम भएको हो र त्यो नेपाल सरकारको अधीनस्थ राख्नुपर्छ भनेर कुनै पत्रचार गरिएन, जसका कारणबाट सम्बन्धित बगान मालिकले या सम्बन्धित पूर्व जग्गा धनीले स्वाभाविक ढङ्गबाट भोग गर्ने नै भए भोग गरिआएको जग्गा थियो। हामीले सो जग्गाका सन्दर्भमा मालपोत कार्यालयबाटै केही सूचना प्राप्त गऱ्यौँ र हामी यसको आधिकारिक प्रमाणहरू मालपोत कार्यालयसँग माग्ने प्रक्रियामा गयौँ र हामीले मालपोतसँग पटक पटक पत्रचार गरेर यसका अभिलेखहरू माग्ने काम गऱ्यौँ। अभिलेखहरू माग्ने क्रममा मालपोत कार्यालयले मैले अघि उल्लेखित गरेका बुँदाहरूसहित नेपाल सरकारको नाममा कायम भएको जग्गा तपाईँहरूले संरक्षण गर्दा हुन्छ भन्ने ढङ्गको कुरा भयो र विभिन्न कानुनी निकायहरूमा परामर्श गर्दा नेपाल सरकारको नाममा कायम भइसकेको जग्गा कानुन बमोजिम नगरपालिकाले संरक्षण गर्ने र कानुनी प्रक्रिया अवलम्बन गरिसकेर सरकारको अनुमतिबाट हामीले प्रयोजन खुलाएर हामीले भोग गर्न पाउने कानुनी अधिकार भएको कारणबाट हामीले यसलाई प्रक्रिया अवलम्बन गऱ्यौँ र हामीले सम्बन्धित बगानलाई हामीले पत्रचार गऱ्यौँ। हामीले 80/6/2 मा नकलबन्दा टी स्टेटका नाममा जग्गा खाली गर्न भनेर पत्रचार गऱ्यौँ। उहाँहरूले केही समय माग्नुभयो, उहाँहरूले फोनबाट केही समय माग्नुभयो, केही साथीहरूले सहजीकरण पनि गरिदिनु भयो। हामीले लगाएको बाली उठाउन पाउने हाम्रो अधिकार हुन्छ होला भनेर भन्नुभयो। चाँडो उठाउनुहोस्, त्यसो भएदेखि तपाईँहरूले लगाएका रुख छन्, बिरुवा छन्, आदि इत्यादि छन्, केही छन् भने तपाईँहरूले उठाउन पाउनुहुन्छ। तपाईँहरूले लिखित माग्नुहुन्छ भने लिखित नै हामी दिन्छौँ, मौखिकै माग्नु भएको भए पनि तपाईँहरूले चाहिँ जग्गा खाली गर्ने समय माग्दा हामी समय दिन्छौँ भन्यो। हामीले एक वर्ष कोर्यौँ। फेरि अर्को पत्रचार गऱ्यौँ। हामीले अर्को पत्रचार गऱ्यौँ मिति 81/6/30 गते। त्यस पछाडि फेरि उहाँहरूले प्रत्यक्ष सम्पर्क पनि गर्नु भएन र केही उहाँका कामदारहरू मार्फत, यहाँका कर्मचारीहरू मार्फत केही समय अरू दिएदेखि हामी जग्गा खाली गर्ने थियौँ भनेर अनौपचारिक रूपमा भन्नुभयो। लिखित रूपमा लिएर आउनुहोस्, हामी धेरै रिजिड पनि भन्दैनौँ, लिखित रूपमा लिएर आउनुहोस्, त्यसलाई दर्ज गरौँ र सो मितिमा उठाउने हो भने तपाईँहरू आउनुहोस् भनेर भन्यो। उहाँले लिखित रूपमा ल्याउनु भएको छैन। त्यसकारण हामीले यसलाई आजका दिनमा हामी सार्वजनिक घोषणा गर्नेछौँ। यो सरकारी जमिन अभिलेखले सरकारी जमिन ठहर्याएको छ, त्यसकारणबाट यसलाई कानुन बमोजिम सरकारी सार्वजनिक जमिनहरूको संरक्षण र कानुन बमोजिम उपभोग गर्नका निमित्त मेची स्थानीय निकायहरूलाई अधिकार सुम्पिएको छ। जसअनुसार हामी केही थोरै यहाँ दखल गर्नेछौँ र यो जमिनहरू मेची नगर नगरपालिकाको संरक्षणमा रहेको कुरा घोषणा गर्दछौँ र यसको सिमाना यकिन गर्नु छ। यहाँ अलि तल पल्लो डाँडातिर अलि बढी जमिन छ, त्यस पछाडि केही ग्याप छ, त्यस पछाडि यहाँ जमिन छ, त्यस पछाडि माथि 2.5 बिघा जमिन छ, माथि 2.5 बिघा जमिन छ। यसको सिमाना हामीले सबै यकिन गरिसकेका छैनौँ। सहज सिमाना यकिन गर्नका निमित्त यो केही नाप्नका निमित्त यहाँ चाहिँ केही अनुकूलता प्रदान गर्नुपर्ने हुन्छ। हामी आज घोषणा गरेर सिमाना छुट्याउनका निमित्त सदियारहरूलाई हामीले प्रक्रिया अगाडि बढाउनेछौँ। नापी कार्यालय मार्फत प्रक्रिया अगाडि बढाउनेछौँ। सदियारहरूको उपस्थितिमा हामी यी उल्लेखित जग्गाहरू यहाँ तपाईँहरूलाई देख्नुहुन्छ। यहाँ 3टा कित्ता माथि छ, अरू कित्ता यहाँ छन्, 1 2 3 4 5वटा 6वटा कित्ता यहाँ छन्, अलि माथि छन् र यो कित्ताहरू यहाँ पर छन्। हामीले अनुमान गरेको कित्ताहरू यी छन्। उहाँहरूलाई यो बारेमा केही छ कि भनेर हामीले पत्रचार गर्दाखेरि उहाँहरूले अहिलेसम्म केही भन्नुभएको छैन। उहाँहरू पनि यहीँको उद्योगपति हो, उहाँहरूले राष्ट्रमा योगदान पनि गर्नुभएको छ। तर अब सरकारले बदर गरिसकेको जमिन चाहिँ सधैँभरि उहाँहरूलाई उपभोग गर्न दिइरहनु हुँदैन होला भन्ने जिम्मेवारी बोधका साथ, कर्तव्य बोधका साथ हामीले यो काम गरिरहेका छौँ। हामी यो जमिनलाई सिमाना यकिन गरिसकेपछि, जग्गा सिमाना छुट्याइसकेपछि अरू केही रुखहरू पनि उहाँहरूले केही समयभित्र उठाउँछौँ भन्ने कुरा फेरि आउनुभयो भने उहाँहरूले लगाएको बाली हामी धेरै रिजिड बन्दैनौँ, उठाउनका निमित्त हामी फेरि पनि समय दिनेछौँ। यसरी यो जमिनलाई यो क्षेत्रको विकासका निमित्त, कृषिका विभिन्न कामहरूका निमित्त, केही उद्योगहरूका निमित्त या बहुउपयोगी सार्वजनिक महत्त्वका कामहरू गर्नका निमित्त सरकारको सबै कानुन हेरेर हामी यसलाई प्रयोगमा ल्याउनेछौँ। त्यसका निमित्त यहाँ रहेका समाजका अग्रजहरू, इतिहासमा योगदान गर्ने व्यक्तित्वहरू, सबै राजनीतिक दलहरूको सहमतिबाट, उहाँहरूसँगको संवादबाट, परामर्शबाट सहयोग लिएर यसलाई के प्रयोजनमा ल्याउने भन्ने सन्दर्भमा हामी नगरपालिकाको कार्यपालिकाको बैठकबाट निर्णय गरेर आगामी दिनमा हामी यसको बाटो अवलम्बन गर्नेछौँ। यिनै जानकारी गराएर यो जग्गा फेरि पनि म आज अनुरोध गर्न चाहन्छु यहाँहरूका बिचमा यो 10 बिघा 7 कट्ठा, 10 बिघा 7 कट्ठा 7 धुर जमिन अहिलेसम्म अभिलेखमा भेटिएको, फेरि अरू पनि कुरा आएका छन्, तर हामीले अभिलेख प्रमाणित नभइकन सरकारी कार्यालयहरूले हामीले त्यतिकै यतिको भरमा यतिको भरमा बोल्न मिल्दैन थियो। त्यसो भएको हुनाले गर्दाखेरि यहाँ अहिलेसम्म सरकारको सम्बन्धित अड्डाले हामीलाई अभिलेख उपलब्ध गराएर नकलबन्दा टी स्टेटको नामबाट बदर भई नेपाल सरकारको नाममा कायम भएको भनिएर उल्लेख गरिएका उनीहरूले पठाएको विवरणका जग्गाहरू जम्मा 10 बिघा 7 कट्ठा 7 धुर जमिन आजबाट मेचीनगर नगरपालिकाको संरक्षणमा प्रयोगमा आउने कुरा घोषणा गर्दछु। यसलाई हामी यहाँहरू सबैले स्थानीय सम्पूर्ण महानुभावहरू, मजदुर साथीहरू, सम्बद्ध उद्योगीहरू, नगर क्षेत्रका सम्पूर्ण राजनीतिक दलको तर्फबाट सबैबाट यो कामका निमित्त महत्त्वपूर्ण सहयोग हुने कुरा म हार्दिक आह्वान समेत गर्दछु।
म
10 बिघा 5 कट्ठा 7 धुर, 10 बिघा 5 कट्ठा 7 धुर, 7 कट्ठा,
यहीँ छ ब्यानरमा हेर्नु त।
7 कट्ठा, 7 कट्ठा।
अब होइन, ठिक छ, 5 कट्ठै होला।
5 कट्ठा, 10 कट्ठा 5, 10 बिघा 5 कट्ठा 7 धुर।
ल खोइ मिना दिदी,
अनलाइनबाट मगाएर
के छ? ए दिदी ल आउनु न, अब सक्यो त।
चाहिएको यो
अब त गाह्रो न भयो भने।
के छ हजुर?
गाड्ने होला के के जाति।
म सरी ल, मलाई जिम्मा दिनुभएको थियो कि हामी त आवेशमा
यहाँ साथीहरूबाट लिनु, सबैले लिनु भएको छ।
तपाईँ यहाँ मलाई ल
होइन होइन, थोरै यहाँ 10-20 पोट जति यसो ए भाइ
केही पर्दैन, दुई चारवटा बाँस गाडेर घेरा लाउँदा रहेछ। अब आएर फेरि अमिन ल्याउने रहेछ।
सबै दिने होइन।
के मलाई साथ नदिने तिमीले मलाई
10 बिघा 5 त्यो यसो हेरौँ न, त्यो 10 बिघा 5 कट्ठा भयो होला, त्यसलाई मिलाउनु न। 2 कट्ठा पछि बढ्न पनि सक्छ, धेरै कुरा
बढ्छ नि, बढ्ने ठाउँै हो।
थाहा छ मलाई। अहिले औपचारिक रूपमा नबोलेको।
जवाबमा आइसके पछाडि आजबाट यो मेचीनगर नगरपालिका संरक्षणमा रहने गरी नकलबन्दा
नगेन्द्र भण्डारीलाई चाहिँ फोन गरेर लिइहालेँ।
दिदी।